दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नेपाली महिलाहरूले धुमधामका साथ मंगलबार तीज पर्व मनाएका छन्। भाद्र शुक्ल तृतीयाका व्रत बसी शिवको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याण प्राप्त हुने धार्मिक विश्वास छ। तीजको अवसरमा देशभरका शिव मन्दिरमा मंगलबार बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। तर दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीको दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज समापन गरिन्छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी न्यौपाने सर्वसम्मत निर्वाचित भएकी छन्। मंगलबार दिउँसो 1 बजेदेखि 4 बजेसम्म उम्मेदवारी मनोनयनको तालिका थियो। उक्त समयभित्र उनी बाहेक अरू कसैको पनि मनोनयन नपरेपछि उनी सर्वसम्मत निर्वाचित भएकी हुन्। सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ पिरियडको प्रावधानको विषयमा चलखेल भएपछि तत्कालीन सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएका थिए। चलखेलको छानबिन गर्न बनेको समितिले रामहरिलाई जिम्मेवार ठहर गरेपछि उनले राजीनामा दिएका थिए। उक्त रिक्त पदमा न्यौपाने सर्वसम्मत भएकी हुन्। नेकपा एमाले ललितपुरको गोदावरीमा भदौ 20 देखि 22 सम्म हुने दोस्रो विधान महाधिवेशनको मुख्य नारा तय गरेको छ। दोस्रो विधान महाधिवेशनका लागि निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य नारा तय गरेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। विधान महाधिवेशनको लोगो भने टुङ्गो लाग्न बाँकी छ। दोस्रो विधान महाधिवेशनमा 2128 जना प्रतिनिधि र थप 264 जना आयोजक गरी 2392 जनाको सहभागिता हुनेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले भेटवार्ता गरेका छन्। झा पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न मंगलबार उनकै निवास बङ्गाल पुगेका थिए। 1.5 घण्टासम्मको भेटवार्तामा भण्डारीले रासोपालाई विचारको बहस चलाउन सुझाव दिइन्। भू राजनीतिकदेखि देशको समृद्धिसम्मको विषयमा बहस बढाउन उनले सुझाव दिएको झाले बताए। छुट्ने बेला झाले रवि लामिछानेलाई केही सन्देश छ भन्दै सम्झाएका थिए। त्यसपछि भण्डारीले रविप्रति आफ्नो सद्भाव दर्शाएकी थिइन्। रविजीप्रति मेरो सद्भाव छ भनिदिनुहोला उनले भनेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीले लिपुलेक मार्फत सीमा व्यापार गर्ने भनेर भारत र चीनले गरेको सहमतिप्रति सरकार मौन बसेको भन्दै आपत्ति जनाएको छ। रासोपाको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालले मंगलबार विज्ञप्ति प्रकाशित गरी लिपुलेक प्रकरणमा सरकारले देखाएको रवैया र अनिच्छाप्रति शङ्का व्यक्त गरेका हुन्। चीन र भारतका विदेश मन्त्रीको भेटपछि अगस्त 19मा दुई देशले लिपुलेक पास हुँदै सीमा व्यापार सुरु गर्ने सहमति गरेका थिए। रासोपाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणमा यो विषय दृढताका साथ उठाउन सरकारको ध्यान आकर्षण गराएको छ। सरकारले 23वटा इलाका प्रशासन कार्यालय थप गर्ने तयारी गरेको छ। सेवाग्राहीको हैरानी अन्त्य गर्नको लागि गृहमन्त्री रमेश लेखकले कार्यालय थप्ने बारे अध्ययन गर्न कार्यदल गठन गरेका थिए। कार्यदलको प्रतिवेदन अनुसार 23वटा इलाका प्रशासन कार्यालय थप गर्ने प्रस्ताव सोमबारको प्रधानमन्त्री तथा मन्त्री परिषद बैठकले प्रशासन समितिमा पठाएको छ। मन्त्री परिषदद्वारा पठाएको प्रस्तावमा प्रशासन समितिले आवश्यक छलफल गरी कार्यान्वयनका लागि अघि बढाउने गृह मन्त्रालयले जनाएको छ। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले उखु किसानको आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। पूर्व प्रधानमन्त्री द्वयले मंगलबार काठमाडौँको माइती घरमा पुगेर उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाएका हुन्। त्यस क्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपाल र नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष भट्टराईले उखु किसानहरूले पाउँदै आएको अनुदान कटौती गर्ने सरकारको निर्णयको विरोध गरेका थिए।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि उखु किसानको जारी आन्दोलनमा ऐक्यबद्धता जनाउन मंगलबार माइती घर पुगेका थिए। सरकारले अनुदान कटौती गरेको विरोधमा देशैभरिका उखु किसानले गएको आइतबारदेखि काठमाडौँको माइती घरमा अनिश्चितकालीन धरना दिइरहेका छन्। अस्ट्रेलियाले इरानका राजदूतलाई 7 दिनभित्र अस्ट्रेलिया छोड्न आदेश दिएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बनिजले इरानले सिडनी र मेलबर्नमा यहदी विरोधी आक्रमणलाई पूरा गर्न निर्देशन दिएको आरोप लगाउँदै राजदूतलाई देश छाड्न आदेश दिएका हुन्। अस्ट्रेलियाका लागि इरानी राजदूत अहमद सादगी र अरू 3 अधिकारीलाई 7 दिनभित्र अस्ट्रेलिया छाड्न आदेश दिएको छ। अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली क्रिकेटर टोलीले मंगलबार खेलिरहेको दुईवटा टी20 अभ्यास खेलमा जित निकालेको छ। नेपालले दुवै अभ्यास खेलमा क्रिकेट एसिटी अस्ट्रेलियालाई पराजित गरेको हो। पहिलो अभ्यास खेलमा 41 रनले विजयी भएको नेपालले दोस्रो अभ्यास खेलमा 6 विकेटको जित निकाल्यो। अक्टोबरमा ओमानमा हुने आइसिसी पुरुष टी20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताको तयारीका लागि नेपाल अस्ट्रेलिया गएको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटिभी ननस्टप, नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटिभी ननस्टपमा। अहिलेलाई जीटिभी ननस्टपको श्रृङ्खला यति नै। जीटिभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटिभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।